धुलिखेल नगरपालिका वडा नम्बर 1 देवीटारमा रहेको श्री गोल्मादेवी आधारभूत विद्यालयले प्रविधि मैत्री, बाल मैत्री र संस्कार सहितको शिक्षण सिकाइ सुरु गरेको छ। आधारभूत शिक्षाको गुणस्तर सुधार गर्ने उद्देश्यका साथ जर्मन नेपाल सहयोग सङ्घ, शैक्षिक सशक्तिकरण केन्द्र काभ्रे र धुलिखेल नगरपालिकाको संयुक्त प्रयासमा प्रविधि मैत्री सिकाइ सुरु भएको हो। विद्यालयमा हरेक दिन बिहान बिहानी बैठकबाट कक्षा सुरु हुन्छ। बिहान 10 बजेर 15 मिनेटमा विद्यालयमा पुग्दा शान्तिको कामना भइरहेको थियो।
नमस्ते साथीहरू। मेरो नाम बिनिसा लामा हो। म कक्षा 3 मा पढ्छु। आज शान्ति कामना गर्न गइरहेको छु। शान्ति कोबाट प्रार्थना हुन्छ? शान्ति कोबाट सुरु हुन्छ? शान्ति पूर्णिका। नमस्कार, मेरो नाम बिनिसा लामा हो। म कक्षा 3 मा पढ्छु। धुलिखेल नगरपालिका वडा नम्बर 1 हो। मेरो विद्यालयको नाम श्री गोल्मादेवी आधारभूत विद्यालय हो। मेरो विद्यालयमा 1 देखि 8 सम्म छ। 1 देखि 5 सम्म एमजीएमएल पढाउनुहुन्छ। हाम्रो विद्यालयमा नाचगान हुन्छ। हाम्रो विद्यालयमा शिक्षकले सर म्यामले माया गर्नुहुन्छ। हाम्रो विद्यालयमा 9 जना सर म्याम हुनुहुन्छ। साथीहरू सबै मिलेर बस्छौँ। म 9 बजे स्कुल आउँछु। 10 बजे लाइन बस्छ। लाइनमा कोही सर रिड अलाउड गर्छ, नाचगान गर्छ, अनि त्यसपछि क्लासभित्र छिर्छ, शान्तिको कामना गर्छ, समाचार भन्छ, अनि ध्यान गर्छ, मेरो काम गर्छ, कार्डबाट पढाइ हुन्छ, सर म्यामले माया गर्नुहुन्छ।
भनिन्छ, अनुशासन विद्यार्थीको गहना हो। अनुशासन बिनाको मानिस सफल हुनै सक्दैनन्। यही कुरालाई मनन गर्दै विद्यार्थीहरूले कक्षा कोठाका नियमबारे क्रमैसँग जानकारी गराए। समाचार आदान प्रदान, आजको मौसम, जब चार्ट मिलाएपछि विद्यार्थीले मेरो काम अन्तर्गत व्यक्तिगत सरसफाइदेखि घरमा गरेको काम, विद्यालयमा गर्ने काम र आफू खुसी रहे नरहेको बारे शिक्षकलाई जानकारी गराए।
माझ्यो, नङ काट्यो, सफा सुग्घर गर्यो, हात धोयो, नुहायो, विद्यालय आयो, खाजा खायो, घरमा पढ्यो, गृह कार्य गर्यो, कुराकानी गर्यो, खुसी छौँ।
त्यसपछि एकैछिन मनोरञ्जन कार्यक्रम आयोजना गरियो र कक्षा सुरु भयो। विद्यालयले रमाउँदै सिक्ने शिक्षण विधि अपनाएको छ। एमजीएमएल शिक्षण विधिले सिकाइलाई दिगो र स्तरीय बनाएको एमजीएमएल शिक्षक सुभद्रा तिमल सिन्हाले बताउनुभयो।
एमजीएमएल क्लासमा चाहिँ हामी बच्चालाई सबभन्दा पहिला अब हाम्रो सुरुमा बिहानी बैठक हुन्छ सर। बिहानी बैठकभित्र चाहिँ शान्तिको कामना, त्यस पछाडि डेट एन्ड वेदर सेयर गर्ने, त्यसपछि न्युज सेयरिङ गर्ने, अनि त्यस पछाडि चाहिँ क्लासरुम रुल्स भन्ने, अनि त्यस पछाडि उनीहरूले दैनिक मेरो काम गरे हुन्छ, मेरो काम गर्ने, त्यसरी हामी कक्षा सञ्चालन गरिरहेको हुन्छौँ सर।
यसले चाहिँ विद्यार्थीमा कस्तो परिवर्तन आएको छ?
यसले चाहिँ बच्चाहरूमा एकदमै परिवर्तन छ सर। अब यो चाहिँ हाम्रो एमजिएमएल मेथड नै गरेर सिक्ने एकदम प्रयोगात्मक शिक्षण भएको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूमा एकदम सकारात्मक परिवर्तन देखिन्छ। बच्चाहरू आफै गरेर हिँड्ने, आफै इन्भल्भ हुन्छन्, जे कुरामा सिकाइमा आफै त्यही आफै संलग्न भएर सिकिरहेको हुन्छ। उनीहरूले एउटा कार्ड पढेपछि अर्को कार्डमा जाने, अर्को कार्ड त्यो एउटा माइलस्टोन नसकेन अर्को माइलस्टोन जान नपाउने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ बच्चाहरू आफ्नो गरेर सिकेर आफूले जे हो गर्न लागेको त्यो कुरा सिकेर मात्र अर्को कार्डमा जाने कारणले उनीहरूको सिकाइ पनि छुट्दैन, उनीहरूको निरन्तर सिकाइको विकास भइरहेको हुन्छ सर।
यसलाई चाहिँ एउटा नवीनतम शिक्षण विधिको रूपमा पनि लिइन्छ। पहिलाको शिक्षण विधि र यसमा के फरक छ?
धेरै फरक छ सर। अब पहिलाका विधि र अहिलेको विधिमा धेरै फरक छ। एमजिएमएल मेथडले चाहिँ बच्चाहरूलाई पहिला पहिला चाहिँ सिकाइ अब शिक्षक आउने, सुरु सुरु पाठ्यपुस्तक पढाउने अनि अब पढ पढ गर गर भनेर गरिन्थ्यो भने अहिले चाहिँ बच्चाले एकदम बच्चा आफै संलग्न भएर उनीहरूले आफै प्रत्यक्ष उनीहरू आफै सिकाइ गर्छन्। अनि उनीहरूको त एउटा कार्डमा नसिकन, एउटा विषयवस्तु नसिकन अर्को कार्डमा अर्को विषयवस्तु सिक्न पाउँदैनन् उनीहरूले, अब सिकाइ छुट्दैन। पहिला पहिलाको विषय विधिमा चाहिँ के हुन्थ्यो भने बच्चाहरू अब कोही एब्सेन्ट भयो बच्चा अथवा बिरामी भएर आउन सकेन अथवा अलिक कमजोर बच्चालाई चाहिँ र जान्ने बच्चा बराबरी उनीहरू सँगसँगै गइरहेको हुन्थ्यो। त्यो भएर जान्नेले चाहिँ सिक्यो, नजान्नेले एकदम छुट्थ्यो उसको सिकाइ। तर यसमा चाहिँ जान्नेले जानेर आफै गए पनि नजान्ने बच्चाले नि त्यो सिकाइ जसरी हुन्छ सिकेर जान्छ। अनि त्यही केही गरी अब झन् कमजोर बच्चा छ भने हामीले सुधारात्मक शिक्षण पनि गर्ने कारणले गर्दाखेरि यो चाहिँ एकदम इफेक्टिभ छ सर।
विद्यालयमा कहिल्यै पाइला नटेक्ने अभिभावक अहिले हरेक महिना विद्यालय आउन थालेका छन्। अभिभावकले शैक्षिक प्रगति बुझ्छन्, कक्षा अवलोकन गर्छन् र आवश्यक सुझाव दिन्छन्। यस्तै विद्यालयमा हुने मासिक आमा समूह बैठक, हरेक दिन हुने बिहानी बैठकसँगै व्यवहारिक सिकाइले बालबालिकामा आत्मबल बढाएको बताउनुहुन्छ गोल्मादेवी आधारभूत विद्यालयका प्रधानाध्यापक गोविन्द प्रसाद घोरासाइने।
नमस्कार, म गोविन्द प्रसाद घोरासाइने, घर धुलिखेल वडा नम्बर 1 देवीटार, यस श्री गोल्मादेवी आधारभूत विद्यालयको यस विद्यालयमा एमजिएमएलको चाहिँ एकदम प्रभाव परेको छ। किनभने वरपरका विद्यालयहरूमा एमजिएमएल नचलेको कारणले र यहाँ आएर अभिभावकले पनि हेरेका कारणले गर्दा र चासोको कारणले गर्दा उहाँहरू बसेर अनुभव गरेर र यहाँका बालबालिकाको सिकाइको स्तर पक्कै पनि भएको छ भन्ने महसुस गरेर यो एमजिएमएललाई चाहिँ अगाडि बढिरहेको छ।
यहाँहरू कसरी लागिरहनु भएको छ? समुदायको चासो कस्तो छ? जनप्रतिनिधिले के गरिरहनु भएको छ?
हामीले यो एमजिएमएल पद्धति अहिले नेपाल सरकारको पाठ्यक्रमले पनि निर्धारित गरिरहेको छ र विगत 2076 देखि हाम्रो यस विद्यालयमा एमजिएमएल पद्धति लागू भइरहेको छ र यसलाई निरन्तर गर्दै आइरहेका पनि छौँ र यहाँको विद्यालय व्यवस्थापन समिति पनि यसमा चाहिँ सक्रिय रूपमा सहभागी हुनुभएको छ। उहाँहरूले पनि बेला बेलामा आउने, मोनिटरिङ गर्ने र विद्यालयमा आवश्यक परेका सल्लाह सुझाव दिने गर्नुभएको छ भने त्यसै गरी जनप्रतिनिधिहरूले पनि विद्यालयको लागि आवश्यक पर्ने कुराहरू यहाँ ल्याउनुहोस् र मैले गर्नुपर्ने सहयोगको लागि प्रतिबद्धता छु भनेर उहाँहरू जानुभएको छ र सो अनुसार गर्दै पनि लानुभएको छ। त्यसका साथसाथै आमा समूह पनि पहिला यहाँ अभिभावकहरू उपस्थित हुनुहुन्थेन र अहिले यस एमजिएमएल पद्धतिबाट इइसी संस्थाबाट दीपक सर आएर 1-2 घन्टाको यो ओरिएन्टेसन कक्षा चलाए पश्चात पक्कै पनि हामीकै चासो चाहिँ चाहिने रहेछ भनेर चाहिँ अभिभावकहरूले बुझ्नु भएपछि अहिले मासिक बैठकमा यहाँ कम्तीमा पनि 20-25 जनाको चाहिँ हाम्रो उपस्थित आमा समूह हुनुहुन्छ र उहाँहरूकै कारणबाट चाहिँ अहिले यो विद्यालय अगाडि बढिरहेको छ र यो सबै ठाउँबाट चाहिँ एकै ठाउँमा जोडिन गएको कारणले गर्दा शैक्षिक सुधारमा वृद्धि पक्कै पनि वृद्धि भएको चाहिँ मैले महसुस गरेको छु।
विद्यार्थीहरूको क्षमता विकासमा चाहिँ यसले कसरी सघाउ पुर्याइरहेको छ?
बालबालिकालाई पनि यो एमजिएमएल पद्धतिले गर्दाखेरि उनीहरूले सिकेका कुराहरू चाहिँ निर्धक्कसँग भन्न पाउने र उनीहरूलाई लागेका कुराहरू व्यक्त गर्न पाउने र समूहमा मिलेर कार्यहरू गर्न पर्ने र आफूले गर्नुपर्ने क्रियाकलापहरू के के गर्नुपर्ने भन्ने कुराहरू चाहिँ उनीहरूले आफैले त्यो कुराहरू चाहिँ अनुशासित तरिकाले सिक्ने भएकाले यसले चाहिँ टेवा पुगेको छ।
अर्को हप्ता शिक्षाको गुणस्तर अभिवृद्धिका लागि विद्यालय, स्थानीय सरकारसहित सरोकारवालाले गरिरहेको नवीनतम प्रयास समेट्नेछौँ। आजको लागि म विकास तिमल्सिना बिदा चाहन्छु। नमस्कार।